यो उकालो जाने गाडीहरू चाहिँ कालिम्पोङ सिक्किम जाने हो। म चाहिँ जाने यताबाट लेफ्ट टर्न, लेफ्ट टर्न गरेर सिसाको ग्राम फुटेछ। के भयो कुनि, म त यहाँ तेल लाउँदै थिएँ, यहाँ ग्राममा गरेको सुने जस्ट यता लेफ्ट। गाइस कस्तो हुनुहुन्छ? सबैजना सन्चो हुनुहुन्छ होला है। आज अब दसैँको मुखमा आज कति तारिक भयो? आज 10th of October. अब आज छटामी हो, भोलि सप्तमी, दसैँ अब कति 5 दिनपछि दसैँ छ र सबैलाई बडा दसैँको एकदमै शुभकामना छ र सबैलाई दाफा बमजनको च्यानलमा स्वागत गर्दै म अब एकछिन दसैँको मुखको अगाडिपट्टि सिलगढी सहर र सिलगढी मार्केटको म नजारा देखाउँछु। यो ड्युरिङ कोभिडको समयमा योपालि अलिकति बजार तातिएको छ र सिलगढी बजारको नजारा कस्तो छ म तपाईँलाई हिलकार्ट रोड, विधान रोड, अब सिलगढीको मुख्य बजार हो। बजारभित्रै त म पस्दिनँ, बजारको बाटोबाट म तपाईँलाई मान्छेको यसो नजाराहरू के कस्तो छ म तपाईँलाई देखाउँदै जानेछु र आउनुहोस्, तपाईँलाई म सिलगढी एक चक्कर लाउनेछु। पहिला यो म तपाईँलाई गुरुङ बस्ती मोडको नजारा देखाउँदैछु। हेर्नुहोस्, गुरुङ बस्ती मोड भिडभाडै देखिँदैछ, आउने जानेको निकै अब थुप्रै देखिँदैछ। भने अब दसैँ लागेछ, पहिलाको दिनहरूभन्दा यहाँनिर व्यापक मान्छे देखिरहेको छु। सिलगढीको लाइफ लाइन महानन्द ब्रिज पनि व्यापक भिड नै रहेछ। यहाँ पनि अब सानो ठुलो सबै प्रकारको गाडीहरू कुदिरहेको छ। डरलाग्दो रहेछ my dear friend, म त यस्तो जाम छ भनेर सोचेको थिइनँ नि। साथी हो, साँच्चै नै दसैँ आएको रहेछ र यो महानन्द ब्रिज क्रस गर्नु मलाई झन्डै झन्डै 2-4 मिनट लाग्यो, अब 10 सेकेन्डको बाटो। र म अहिले एयरभ्यू पुग्दैछु। यो सिलगढीको सबैभन्दा ठुलो एउटा ट्राफिक हो, एयरभ्यू मोड भन्छ। र अब यो सायद भोलिदेखि यहाँनिर गाडीहरू इन्ट्री दिँदैन। यो पर्टिकुलर हिलकार्ट रोडमा मान्छेहरू प्रायः वकिङ स्ट्रिट मात्रै हुन्छ र यहाँनिर गाडीहरू आउजाउ गर्नु दिँदैन। विशेष भिआइपी गाडी चाहिँ कुद्छ होला, इमर्जेन्सी गाडीहरू विशेष गरी। र फ्रेन्ड्स, म यो सिलगढीको एकदमै हार्ट अफ the town यो हिलकार्ट रोड आइपुग्यो र जतिजना पनि हाम्रो साथीभाइ दिदीबहिनीहरू विदेशमा छरेर बसेको, परदेशमा छरेर बसेको, सिलगढी आउनु भएको छैन भने सिलगढीको नजारा हेर्नुहोस्। सिलगढीको यो हार्ट अफ the town होइन, यस्तै प्रकारको छ होइन। अब प्रायः आएर अब यही सहरमा नै मान्छेहरू आएर अब सिलगढी सहरमा आउने गर्छ र यो हिलकार्ट रोड हो, यहाँको एकदमै बिजी सहर हो यो, यहाँको बिजी गल्ली हो, बिजी स्ट्रिट हो। र यो मोटामोटी कति 1 किलोमिटर जति छ हिलकार्ट रोड। हुनु त हिलकार्ट रोड यो भेनस मोडदेखि लिएर दार्जिलिङ, माथि दार्जिलिङ खरसाङ दार्जिलिङसम्म हिलकार्ट रोड हो, तर पर्टिकुलर हिलकार्ट रोड चाहिँ यसलाई पनि भन्छ, यसलाई चाहिँ पर्टिकुलर हिलकार्ट रोड भन्छ यहाँ चाहिँ। त्यो पनि हिलकार्ट रोडै हो। र म अब हिलकार्ट रोडको बाटोमा केही अगाडि आएर म यहाँनिर सेभोक मोड आइपुग्नु लागिरहेको छु। यहाँ पनि ट्राफिक हेभी जाम रहेछ, दसैँ साँच्चै नै आएको रहेछ, मान्छेको भिडभाड देखिरहेको छु म यहाँनिर। गाडीहरू जाम छ, आउने जाने मान्छे व्यस्त छ यहाँनिर। र म तपाईँलाई यस्तै भिडभाडै मात्रै देखाइरहेको छु, अरू त के देखाउन सक्छु। गाडीबाट म तपाईँलाई गाडीबाटै नजारा देखाइरहेको छु। पहिलाको दिनहरूभन्दा एकदम हेभी ट्राफिक लागिसकेको रहेछ। कोरोनाले अब हाम्रो सहर हाम्रो देश छोडेर गइसकेको जस्तो लाग्दैछ, जस्तो ट्राफिकहरू देखिँदैछ। राम्रो हो, छोडेर जानु पनि पर्यो, परेसान भइसक्यो, पागल भइसक्यो हामी यहाँनिर। र अब योपालिको दसैँ तिहार राम्रोसँगले मनाउनु पर्छ, त्यहाँदेखि मजाले काम कुरो गर्नु पर्यो, नयाँ विचार नयाँ धारा अनुसारमा एकदमै नयाँ उमङ्गसँगले फेरि नयाँ नयाँ तरिकाले जिउने कामहरू गर्नु पर्यो। र साथी हो, म यहाँनिर सेभोक मोड आइपुग्यो, यहाँको अर्को दोस्रो ठुलो ट्राफिक हो। यहाँबाट लेफ्टबाट यताबाट सेभोक बजार भएर सिक्किम कालिम्पोङ डुवर्स जाने बाटो हो। र म तपाईँलाई सिधै लान्छु। यस्तो छ यहाँनिर, राइट टर्न जाँदैछ, मान्छे हिँडी पनि रहेको छ। नयाँ मान्छेलाई सिलगढीमा गाडी कुदाउनु टफ हुन्छ। यो this is Sevoke मोड, सेभोक मोड हो। यता लेफ्ट साइडबाट चाहिँ जान्छ तपाईँको सेभोक, कालिम्पोङ दार्जिलिङ। यो यहाँ हेर्नुहोस्, यहाँ अर्को व्यस्त भइरहेको छ, एकदमै ट्राफिक जाम छ यहाँनिर। जाने भयो, जाऊ बाबु जाऊ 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 जाऊ, केही छैन।
र फ्रेन्ड्स, यहाँनिर लेफ्ट साइडमा तपाईँहरूलाई फर your confirmation, यतापट्टि लेफ्ट साइडमा विधान मार्केट, सेसिला मार्केट, हङकङ मार्केट जाने बाटो हो। यहाँबाट गल्लीबाट दुई तिनवटा गल्ली छ पस्ने। र यहाँ बाटोको हिल गार्डरको छेउमा यहाँनिर कतिवटा फुटपाथहरू छ। यो सालभरि नै फुटपाथ लागिरहन्छ। र ओभरअल बाटो जाम छ। फ्रेन्ड्स, यहाँ लेफ्ट साइडबाट यहाँबाट सेसिल मार्केट, विधान मार्केट, हङकङ मार्केट जाने बाटो हो। र म तपाईँलाई अगाडि देखाउँदै लान्छु। फेरि साइडपट्टि मेघदूत सिनेमा हल तपाईँलाई फेरि देखाउँ। यहाँ लेफ्ट साइडपट्टि मेघदूत सिनेमा हल अहिले बन्द छ होला। एकदमै बाहिर यो फुटपाथले गर्दाखेरि केही नदेख्ने भएको रहेछ। र फेरि पनि हामी अगाडि नै बढौँ। यस्तै यस्तो तपाईँहरूलाई म देखाउँदै लाँदैछु। यहाँनिर यस्तै छ सिलगढीको एकदम मेन सिटी अब भनौँ न होइन, भित्र त बजार हो, किनाकाटा कपडा सपडाहरू सही थरीको चिजहरू हुन्छ बजारमा। र अर्को ठुलो सिलगढीको ट्राफिक भ्यानस मोड, यो अब यो 100 मिटर अगाडिपट्टि भ्यानस मोड छ। यहाँ जाम पहिले जाम लागिहाल्यो र म लेफ्ट लिँदैछु, किनभने राइटबाट चाहिँ सिधै फ्लाइ ओभर भएर उता एनजिपी जाने बाटो हो। म यहाँ लेफ्ट लिँदैछु। र साथी हो, म यहाँनिर भ्यानस मोड आइपुग्यो। सिलगढी अर्को तेस्रो नम्बर डरलाग्दो ट्राफिक हुने बाटो हो भ्यानस मोड। यो सिधै चाहिँ एनजिपी जाने बाटो हो, यहाँ लेफ्ट रोड हो विधान रोड जाने बाटो हो, र सिधै चाहिँ हस्पिटल अनि सिलगढी कोर्ट जाने बाटो हो। र यहाँ यस्तो छ, बाटै रोकेर बसिरहेको छ यार, के हो यस्तो? अम्बो हो, जे त्यही भइरहेको छ फ्रेन्ड्स। यहाँनिर बाहिरको मान्छेहरूलाई गाडी कुदाउन साह्रो छ सिलगढीमा। हामी त यहीँ बसेर त गाडी कुदाउन टफ लाग्छ, कुन गाडी कताबाट आउँछ केही ठिक छैन। कति बेला यो अब यसरी जबरजस्ती गर्छ, यो दुईवटा तिनवटा गाडी हाल्छ, के भन्नु अब, ठिकै छ। र फ्रेन्ड्स, म अब यहाँबाट अलिकति अगाडि बढ्दै यहाँबाट लेफ्ट लिन्छु, यता सिलगढी कोर्ट र यता हस्पिटलपट्टि नगएर यहाँबाट लेफ्ट लिएर म यो स्टेडियमको बाटोबाट म लाग्छु यता तपाईँको विधान रोडपट्टि, अलिकति हाकिमपाडा टच गर्छु। र यहाँबाट यो हस्पिटल मोडबाट चाहिँ म यहाँबाट लेफ्ट लिँदैछु। यहाँदेखि हाकिमपाडा पनि सुरु हुन्छ। हर जग्गा भिड छ साँच्चै नै। अब अहिले दुर्गा पूजाले गर्दा पनि होला, बङ्गालमा अब दुर्गा पूजा डरलाग्दो मनाउँछ। सप्तमी, अष्टमी, नवमी 3 दिन त यहाँ डरलाग्दो पूजा घुम्नेहरूको हुन्छ। तर योपालि अब कोभिडले गर्दा पहिला साल पनि त्यस्तो खासै थिएन। अब योपालि कस्तो हुन्छ, त्यस्तो दुर्गा पूजाको ठुलो तयारी छैन। र मैले जहाँसम्म देखे अनुसारमा हाम्रो चम्पासरीमा पनि त्यस्तो ठुलो तयारी गरेको छैन र अरू जग्गा पनि त्यस्तो ठुलो तयारी छैन भनेर म सुन्दैछु। र फ्रेन्ड्स, केही अगाडि देख्नुहुँदैछ सिलगढीको कञ्चनजङ्घा स्टेडियम, के भन्छ, ठुल्ठुलो अब इन्टरनेसनल र नेसनल गेम्सहरू यहीँ हुन्छ र लोकल गेम्सहरू पनि यो तपाईँले देख्नुहुँदैछ। र पहिला यसलाई यो तिलक मैदान भन्थ्यो, पछि यो कन्भर्ट भएर यो कञ्चनजङ्घा स्टेडियम भयो। र म यहाँनिर अब महकुमा परिषदको छेउमा आइपुग्यो सिलगढी हाकिमपाडा भोटिया मार्केट भन्छ। ठन्डा महिनामा यहाँ भोटियाहरूले पहाडबाट आउने दार्जिलिङ, कालिम्पोङ, सिक्किमको भोटियाहरूले यहाँनिर एउटा भोटिया मार्केट लाउँछ। तातो जिनिसहरू, वार्म क्लोथहरू, स्वेटर, ज्याकेटहरू बिक्री गर्छ। मैले पनि पहिला लिएको थिएँ यहाँबाट, अहिले लाग्यो कि लागेन, लागेको छैन होला भोटिया मार्केट। म अहिले भोटिया मार्केट आइपुगेँ एक्ज्याक्टली। यो जुन चाहिँ टिनले बारेको छ यो एरिया चाहिँ भोटिया मार्केट हो। अहिले के छ मैले 1-2 वर्षदेखि अपडेट लिएको छुइनँ। भोटिया मार्केट के आजकल चल्छ या चल्दैन केही थाहा भएन। बाटोमा अटो राखेर के गरेको यो मान्छेले, स्याहार तेरिका यार, के गरेको यो मान्छे यार, बाटोमा अटो राखेर। बढ्दै राइट साइडपट्टि भोटिया मार्केट, यी महकुमा परिषद अगाडिपट्टि। र फ्रेन्ड्स, यो तिलक रोड भन्छ यसलाई है, यो एकदमै व्यस्त जग्गा हो। लेफ्ट साइडपट्टि कञ्चनजङ्घा स्टेडियम। र म यताबाट अब विधान रोड कनेक्ट गर्दैछु र विधान रोडको नजाराहरू देखाउँदै म त्यहाँबाट सेवक रोड भएर फेरि म उता गुरुङ बस्तीपट्टि निक्लिँदैछु। यो ट्राफिकलाई चाहिँ घोषपाल मोड भन्नु, घोष्टपाल मोड भन्दो रहेछ होइन। यहाँनिर तिलक रोड हो, यसलाई घोषपाल मोडै भन्छ यसलाई।
र फ्रेन्ड्स, याद राख्नुहोस्, कोही बेला कञ्चनजङ्घा स्टेडियममा भोजपाल मोड भन्यो भने चाहिँ यो बुझिहाल्नुहोस्, निकै यो जाम ट्राफिक हो एउटा। कताबाट लेफ्ट एन्ड राइट लिनु, सिधै लिनुपर्छ। साइडपट्टि विधान मार्केट र यो रोड चाहिँ विधान रोड हो। र दसैँको सपिङ किनाकाटाहरू चलिरहेको रहेछ डरलाग्दो। यस्तै छ यी बजारको नजाराहरू। कस्तो डरलाग्दो खतरनाक तिर्खा लाग्यो मलाई। हाम्रो पानी त रहेछ, तर अब यहाँ पानी खान मिलेन, पछाडिबाट हर्न मारिहाल्छ एक सेकेन्ड पनि ढिलो गऱ्यो भने। अहिले चाहिँ यो अटोहरू छ, यहाँबाट यो अटोहरू सालुगढा चेकपोस्ट जाने अटोहरू हो, बिग बजार जाने अटोहरू हो। र यो जग्गा यहाँ देब्रे साइडमा जुन चाहिँ देख्नुहुँदैछ, यहाँ चाहिँ पहिला बस स्ट्यान्ड थियो, डुवर्स जाने बसहरू अहिले अब उता सरियो। र अगाडि बढ्दै विधान रोड यस्तै छ, विधान रोडको नजारा। र अगाडि बढ्दै इन्ट्री रहेछ, ओके ठिकै छ, नो इन्ट्री रहेछ, ठिकै छ। म पानी ट्याङ्की भएरै जान्छु। यहाँ नो इन्ट्री लेखिरहेको रहेछ नि त, त्यो भनेर म के गर्दैछु, यहाँबाट सिधै जान्छु, सिधै गएर पानी ट्याङ्की मोडबाट लेफ्ट लिन्छु। टावर पनि भन्छ पानी ट्याङ्की मोडलाई आजकल। यहाँ एउटा ठुलो क्लक लगाएको छ। र तपाईँलाई फ्रेन्ड्स म बजार घुमाउँदैछु, यस्तो प्रकारले सिलगढीको बजार कस्तो लाग्दैछ, के लाग्दैछ तपाईँलाई, सिलगढीमा कहाँ के हेर्नु मन लागिरहेछ, कुन बजार। मैले तपाईँलाई मलहरू घुमाएको छुइनँ अहिलेसम्म। अहिले अब कोभिडले गर्दा फेरि मजाले मलमा मान्छेहरू पनि आइपुगेको छैन र मल त्यस्तो प्रकारले खुलिसकेको छैन, झ्यापझ्यापै खुलिसकेको छैन। सिलगढीमा विशेष अब त्यही दुई तिनवटा मल छ र अब एउटा भेगा सर्कल भयो, अर्को कसमस बिग बजार भयो र अर्को ठुलो सिटी सेन्टर हो। यो तिनवटा ठुलो मल छ र सानसानो मलहरू पनि छ, जस्तै मेगा मलहरू पनि छ। र म यो मलहरू अलिकति राम्रो सेटअप होस्, अलिकति मार्केट राम्रोसँगले खुलोस्, म तपाईँलाई मजाले सिलगढीको मलहरू पनि घुमाउँछु। र यहाँबाट ग्रिन लाइट दिइरहेको रहेछ, म यताबाट अब लेफ्ट लाग्छु र सिधै गयो भने चाहिँ कालिम्पोङ सिक्किम डुवर्स हो। र म यहाँबाट चाहिँ जाँदैछु लेफ्ट। यो उकालो जाने गाडीहरू चाहिँ कालिम्पोङ सिक्किम जाने हो। म चाहिँ जाने यताबाट लेफ्ट टर्न गरेर सेवक रोड भएर, यो सेवक रोड हो। यहाँ एकदम यहाँको पस व्यापार गर्ने जग्गा हो यो। घाम आज डरलाग्दो लागिरहेको छ र अलिकति ट्राफिक खुला रहेछ, सायद अगाडि गएर जाम होला। र यता दाहिनेपट्टि गुरुद्वारा, सिलगढीको ठुलो गुरुद्वारा। अनि यहाँनिर यो दाहिनेपट्टि 910 होटल, सिलगढीको सबैभन्दा पुरानो, सबैभन्दा पुरानो होइन, पुरानो होटल 910 दाहिनेपट्टि थियो, मैले तपाईँलाई देखाउन सकिनँ। यहाँ राइट साइडबाट चर्च रोड जाने बाटो यो। र यहाँ लेफ्ट साइडबाट सिक्किम होटल र विधान मार्केट जाने बाटो यता लेफ्ट साइडमा फेरि। र अगाडि बढ्दै अब यहाँबाट 200 मिटर अगाडिपट्टि सेवक मोड फेरि। निकै बजार भिडभाड भएछ। म त धेरै दिनपछि आएँ फेरि बजारमा। मलाई त्यति बजार आउनु मन लाग्दैन कि, खास केही अब काम परिहाल्यो भने मात्रै आउने हो। म त्यसै चाहिँ बजार हतपत आउँदिनँ, केही आफ्नै यस्तो जरुरी सामान छ भने मात्रै आउने हो, नभए चाहिँ म बजार प्रायः प्रायः स्किप गर्छु। सेवक मोड सिलगढी आइपुग्यो। र अलिक छिटो गरेर साइकलवाला मलाई पनि छिर्नु देऊ, तिमीले गर्दा अहिले म पनि रोकिन्छु होला। बास रेड लाग्यो क्या हो, रेड लागि त हालेछ। यस्तो छ सिलगढीको नजारा। गाडी छिर्ने अलिकति ढिलो भएछ, नभए म छिरिहालेको थिएँ। यो सेवक मोडको यतापट्टि दाहिनेपट्टि, यतापट्टि यो मेरो राइट ह्यान्ड साइडमा यहाँ एउटा अटो स्ट्यान्ड छ। यहाँबाट बिग बजार, चेकपोस्ट, सालुगढा जाने अटोहरू एभाइलेबल पाउँछ यहाँबाट। यहाँ एउटा अटो स्ट्यान्ड पनि छ। यो ट्राफिक खुलिएको कि नखुलिएको कसरी बुझ्नु यार, माथिको गाडी पनि आइरहेछ, तलको पनि आइरहेछ, मान्छे पनि हिँडिरहेको छ। यो सर जे पायो त्यही हुन्छ यो यहाँनिर। एउटा ट्राफिक भनेको एउटा केही छैन यहाँनिर, के जेब्रा क्रसिङ हो के ट्राफिक हो। साइकल पनि कुदिरहेछ, ठुलो गाडी पनि कुदिरहेछ, सानो गाडी पनि कुदिरहेको छ। ठिकै छ, अब के गर्नु, अब यस्तै रहेछ। सहरै यस्तो छ, अब यो ग्याजाङ गिजिङ भन्छ सहरलाई क्या, ग्याजाङ। सिधै भन्दाखेरि यो सहर नाम चाहिँ ग्याजाङ भन्नुहुन्छ यो क्या। अब यो एउटा रिक्सावालाले मेरो गाडीलाई रोकेर राखिरहेको छ क्या, साइड गरेर हिँड्नु सक्दैन। अब स्लो गाडीहरू एउटा साइडमा हिँड्नुपर्छ, हिँड्दैन। तेल लगाउँ क्या हो, तेल त एकदमै सकिएको जस्तो लाग्यो, अलिकति तेल त लाउनुपर्छ होला। यो सिलगढीको पुरानो पेट्रोल पम्प हो, भारत पेट्रोल पम्प, ए हाउडा पेट्रोल पम्प सरी। ल it's good. डलक एक्सिडेन्ट भयो क्या हो भगवान्, अम्बो डलक एक्सिडेन्ट भयो क्या हो। यो त डलक एक्सिडेन्ट भएको जस्तो छ त। को लड्यो? अम्बो सिसाहरू ग्राम ग्राम फुटेछ, के भयो कुनि? म त यहाँ तेल लाउँदै थिएँ, यहाँ ग्राममा गरेको सुने, जस्ट यता लेफ्ट मात्रै आउँदै थियो हो। अच्छा यो रहेछ स्विगीको मान्छे रहेछ, यो स्विगीको मान्छे र को पर्यो? अटोवाला परेको रहेछ, अटै पल्टिएछ यार। मैले यो लिएको लिएन हौ यो। घुम्दै फिर्दै रुम्जाटार भने त फेरि म एयरभ्यू आइपुगेँ। अघि म यहीँबाट पल्लोपट्टिबाट गएको हो र फेरि म यहाँ एयरभ्यूमा आइपुग्यो। पहिले पहिले हामी यहाँनिर दुर्गा पूजा घुम्नु लागि घरबाटै गुरुङ बस्तीबाट हिँडेर जान्थ्यो एयरभ्यू भएर रथखोलातिर। र फ्रेन्ड्स यो एयरभ्यू सिलगढीको सबैभन्दा ठुलो ट्राफिक पोइन्ट हो। र तपाईँलाई मैले आज यहाँबाट महानन्द हुँदै गुरुङ बस्ती हुँदै सिलगढीको हिलकार्ट रोड, विधान रोड, हाकिमपाडाहरू घुमाएँ। कस्तो लाग्यो, के लाग्यो होइन, कतै केही भुल भयो कि वा तपाईँलाई केही अझै नयाँ हेर्ने चाहना थियो कि? र मैले आजको दुर्गा पूजाको अगाडि तपाईँलाई एउटा दुर्गा पूजाको उपलक्ष्यमा र दसैँको अगाडि सिलगढी सहर अब एउटा चिकन नेक भन्छ यहाँनिर, यहाँबाट अब भुटान, नेपाल, बङ्गलादेश, नर्थ इस्ट, दार्जिलिङ, सिक्किम, डुवर्स हर क्षेत्रबाट मान्छे आउने गर्छ। र यो सिलगढी एउटा बजारको एउटा माने राख्छ यहाँनिर। एउटा अब सबैलाई थाहा छ सिलगढी बजार, नआउनेलाई पनि थाहा हुन्छ क्या सिलगढी टाउनको बारेमा। धेरैजना मान्छे आउनु भएको छैन यो सहरमा र सिलगढी सहरको बारेमा थाहा हुन्छ र नआउने, आउनु नभएको अहिलेसम्म चाहिँ सिलगढीमा आउने माने मौका नपाउनेहरूको लागि चाहिँ मैले यो सिलगढी सहरको नजारा देखाउनु खोजेको हो। र कस्तो भयो के भयो कमेन्ट गर्नु नबिर्सिनु होला। र तपाईँलाई सिलगढी सम्बन्धी, सिलगढीको छेउछाउ इलाका सम्बन्धी केही हेर्नु जान्नु चाह्यो भने मलाई कमेन्ट गर्नुहोस्। म तपाईँलाई फेरि म अर्को भिडियोमा तपाईँको इच्छा अनुसारमा, तपाईँको कमेन्ट अनुसारमा म तपाईँलाई अर्को नयाँ भिडियो बनाएर पठाउनेछु। र आजलाई यो भिडियो यहीँसम्म अन्त्य गर्दैछु। महानन्दा ब्रिज जाम रहेछ र दसैँको तपाईँलाई एकदमै भक्कुचुर शुभकामना सँगसँगै यो भिडियो अहिले म यहीँ अन्त्य गर्दैछु।